अब नराम्रो काम गर्नुको लागि, नराम्रो काम सोच्नुको लागि, नराम्रो विचार लिनुको लागि नरिवल फुटाउनु पर्दैन। यहाँको जनताले आशा र भरोसा र ढुक्कसँगले बस्नु सक्छ कि अब यहाँको के अरे अब मण्डल गाउँदेखिको जुन बाटोको अवस्था गुम्बा डाँडासम्मको थियो त्यसको अब परिवर्तन हुन्छ।
सर, विशेष गरी यो सामसिङ गुम्बा डाँडाको जुन बाटो यहाँ काम भइरहेको रहेछ है, आज हामी देख्न पायौँ यहाँ जुन ढुङ्गा सोलिङ गरेर यो सिसी ढलाइ होला।
हजुर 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 हजुर।
सर, यो कुन विभागको अन्तर्गत यो काम भइरहेको?
विशेष यो Panchayat and rural development area हो। विशेष जिल्ला परिषदको फन्ड जुन हामीलाई एउटा सरकारले दिएको थियो, जिटिएले हामीलाई एउटा दिएको थियो, जसको अनुरूप हामीले यो अनटाइड फन्डबाट चाहिँ हामीले यसमा मैले जम्मा 19 लाख समथिङको एउटा जुन चाहिँ फन्ड सेङ्सन गरेर हामीले विशेष गुम्बा डाँडा भुजेल गाउँलाई टार्गेट गरेर नै हामीले यो बाटो जहाँ चाहिँ अब अहिलेसम्म कुनै सरकारी सहुलियत र सरकारी कुनै फन्डहरू आजसम्म यो ठाउँमा आएको थिएन, जसको अनुरूप हामीले यहाँको जुन जनता, यहाँको जुन चाहिँ अब दाजुभाइहरू, यहाँको दिदीबहिनीहरू, चेलीबेटीहरूले धेरै दिनदेखिको हामी समक्ष जिटिएलाई एप्रोच गरे बापत हामीले यसलाई स्पेसली प्रायोरिटी सामसिङ जिपीभित्र यसलाई प्रथम प्रायोरिटी दिएर हामीले यो कामलाई चाहिँ सुरु गराइएको छ। र हामीले यो विषयलाई हामीले इलेक्सन अगाडि हामीले भनेको थियौँ, जिटिए इलेक्सनमा पनि हामीले भनेको थियौँ गुम्बा डाँडाको बाटो हामी बनाउँछौँ भनेर हामीले जुन एउटा हामी वचनबद्ध थियौँ, जसको अनुरूप हामीले आज यो बाटो अहिले बनिनु सुरु भएको छ। र अब यो कुराहरूलाई अब सबैले, अब यहाँको जनताले पनि एउटा कोअपरेट गर्नुपर्छ, यहाँको सबै दाजुभाइहरूले पनि एउटा सपोर्ट गर्नुपर्छ, तब मात्र यो ठाउँको बाटो र यो ठाउँको उन्नति हुन्छ भन्ने सबैले हामीले बुझ्नुपर्छ।
सर, हामीले देख्यौँ तल मेन रोडदेखि जब यो हामी गुम्बा डाँडापट्टि हामी पस्छौँ, त्यो लगभग यसको डिस्टेन्स 3 किलोमिटर आसपास रहेछ र त्यसमा खालि अहिले 300 मिटर मात्रै सुरु भइरहेको छ र बाँकी कहिले हुन्छ?
हजुर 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 हजुर। बाँकी कुरा यस्तो छ, हामीले इलेक्सन अगाडि, अस्ति एमपी इलेक्सन अगाडि नै एउटा 96 लाखको एउटा हामीले जिटिएद्वारा हामीले एडमिनिस्ट्रेटिभ एप्रुभल गराइसकेको छौँ, जसको टेन्डर पनि भइसकेको छ। र यो केही दिनभित्रमा, यो केही हप्ता दिनभित्रमा तपाईँको यसको पनि एउटा एफसिओ लाग्नेछ। एफसिओ लागेर हामी टेन्डर त्यसको वर्क अर्डर पनि हामी विभागले वर्क अर्डर पनि इस्यु गर्नेछ। अनि तल मण्डल गाउँदेखिकै त्यो जब त्यसको अर्डर पाइसके पछाडि मण्डल गाउँदेखिकै यो बाटोलाई हामी कन्टिन्युसन गरेर ल्याउनेछौँ।
भनेपछि अब बेसी दिन गाउँवासीहरूले पर्खिनु परेन।
पर्दैन। अब यो मोटामोटी यसको सबै कुरो मैले जिटिए चिफ अध्यक्ष महोदयलाई मैले यो कुरा जानकारी गराइसकेको छु, मैले स्वयं गएर भनेको छु। अनि उहाँले पनि म 44 नम्बर समष्टि भिजिट गर्छु भनेर उहाँले पनि हामीलाई वचन दिइसक्नु भएको छ। अनि उहाँको भिजिट अब ढिलो छिटो भए तापनि तर हामी एडमिनिस्ट्रेटिभ एप्रुभल भइसकेको छ र यसको एफसिओको लागि मैले बारम्बार विभागसँग गएर सम्पर्क गरेर काम गरिरहेको छु। र यहाँको जनताले आशा र भरोसा र ढुक्कसँगले बस्नु सक्छ कि अब यहाँको के अरे अब मण्डल गाउँदेखिको जुन बाटोको अवस्था गुम्बा डाँडासम्मको थियो त्यसको अब परिवर्तन हुन्छ र हामी यथार्थको काम गर्ने, यथार्थको राजनीति गर्ने हामीले भनिसकेको छौँ। त्यसैले हामीले यथार्थको काम गरेको छौँ र यहाँको जनताले पनि, यहाँको सर्वसाधारण जनताले पनि हामीलाई सपोर्ट गर्छ भन्ने हामी विश्वसनीय छौँ।
विशेष गरी अब तपाईँको समष्टिमा है विपक्षी अथवा भनौँ भने कति अब जनाले सभासद समष्टि समष्टि सभासदले खालि नरिवल फुटाउने काम गर्छ तर काम चाहिँ कहिले पुरा गर्दैन भन्ने।
अब त्यही त, अब नरिवल फुटाउनुको भन्नु मतलब त्यो एउटा शुभ मुहुर्त हो। त्यो एउटा जब शुभ मुहुर्तलाई हामीले निकाल्नु सक्दैनौँ तब हामीले अब राम्रो काम गर्नु सक्दैनौँ। अब नराम्रो काम गर्नुको लागि, नराम्रो काम सोच्नुको लागि, नराम्रो विचार लिनुको लागि नरिवल फुटाउनु पर्दैन र यो कुराहरू छ। र हामीले यहाँ नरिवल फुटाएको थियौँ, यो बाटो बनियो। अब त्यस्तै प्रकारले अरू ठाउँको बाटोहरू पनि बनिँदैछ। हामी अब बनाउनु जब हामी सुरु गर्छौँ त्यति बेला फेरि हामी मिडिया मार्फत नै उहाँहरूलाई पनि हामीले अब नरिवल मात्रै फुटाएको हो कि अब हामीले काम पनि गरेको भन्ने कुरा त्यति बेला उहाँहरूलाई हामी यथार्थ रूपमा हामी एउटा कर्ममा उत्रेर नै उहाँहरूलाई हामी जवाब दिनेछौँ।
यहाँ गाउँवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम उहाँ गाउँ, मेरो सम्पूर्ण गाउँवासीलाई म के भन्न चाहन्छु भन्दाखेरि जसरी उहाँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा एउटा विश्वास र भरोसा राख्नुभएको छ अनि सबै यहाँको सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, बिजिपिएमको सम्पूर्ण कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो बाटो बनिँदैछ र तपाईँहरूको निगरानीमा र गाउँलेको सहयोगमा र गाउँलेले नै यसलाई सुपरभिजन गरेर तपाईँहरूले आफ्नो बाटो राम्रोसँगले बनाउनुको लागि ठेक्कादारलाई पनि तपाईँले कोअपरेट गर्नुहोस्। अनि तपाईँहरू सबैजना गाउँले मिलेर यो बाटोलाई एउटा पूर्ण रूपले यसलाई हामीले बाटो बनिनुपर्छ र त्यसको लागि सबैलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूले सबैले नै यहाँको सर्वसाधारण जनताले अनि दाजुभाइहरूले पनि तपाईँहरूले सपोर्ट गर्नुहोस्। त्यसको बावजुद तपाईँहरूको बाटो पूर्ण हुन्छ भन्ने तपाईँहरूलाई म आजको यो मिडिया मार्फत पनि तपाईँलाई जानकारी दिन चाहन्छु।
हुन्छ, thank you sir.